भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवस्थित लुम्बिनी बौद्ध विश्वविद्यालयले लुम्बिनीको शैक्षिक, सांस्कृतिक र सामाजिक विकासमा विशेष योगदान पुर्याउँदै आएको छ। यसको मुख्य उद्देश्य भनेकै लुम्बिनीलाई विश्वस्तरमा बौद्ध अध्ययन, अनुसन्धान, शान्ति र पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु हो। यसै सन्दर्भमा लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजना र लुम्बिनी प्रदेश सरकार, उद्योग, पर्यटन तथा यातायात मन्त्रालयको सहकार्यमा आषाढ 18 देखि 19 गतेसम्म अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2026 को आयोजना गरिएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयोजना गरिएको सो कार्यक्रममा विश्वभरका बौद्ध विद्वान, अनुसन्धानकर्ता, शिक्षाविद, अभ्यासकर्ता, नीति निर्माता, सम्पदा विज्ञ, पर्यटन व्यवसायी तथा स्नातक विद्यार्थीहरूको सहभागिता रहेको थियो। विभिन्न विश्वविद्यालयका प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, फिनल्यान्ड, भारत, चीन, श्रीलंका लगायत विभिन्न देशका बौद्ध विद्वानहरूद्वारा बौद्ध सम्पदा तथा विश्वव्यापी विमर्श, शान्ति, सुशासन र दिगो पर्यटन विकास विषयक अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा अनुसन्धान पत्र पेश गरिएको थियो। सो समारोहको शुभारम्भ गर्दै श्रद्धेय भिक्षु मैत्री महास्थविरबाट उपस्थित सबैलाई पञ्चशील प्रदानका साथै ध्यान भावना भएको थियो।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्रालयका माननीय प्रचण्ड विक्रम न्यौपानेले उद्घाटन समारोहमा सम्बोधन गर्नुहुँदै लुम्बिनी क्षेत्रका बौद्ध सम्पदाको संरक्षण, प्रवर्धन तथा दिगो विकासमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। यसमार्फत लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख गन्तव्य बनाउन सकिने र त्यसले नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
हाम्रो मूल उद्देश्य, हाम्रो मूल अहिले भनेको हामी अर्थतन्त्रसँग जोडिन सक्छौँ भने हामी यही पर्यटनका मार्फत मात्रै जोडिने हो। नेपाललाई हामी धनी बनाउन सक्ने हो, रोजगारीसँग जोड्ने हो, उद्यमसँग अबका युवाहरूलाई जोड्ने हो भने यही पर्यटन हो। हामीसँग यहाँ होइन, किन अहिले धेरै कुराहरू उठ्छ नेपालमा, किन टुरिज्म यत्रो धेरै सभ्यता छ, यत्रो बौद्ध सभ्यता छ, के अरे यहीँ बर्दिया जानुभयो भने हाम्रो वाइल्ड लाइफ टुरिज्मको लागि त्यत्रो सम्भावना, बर्दिया राष्ट्रिय निकुञ्ज छ, टाइगर हेर्न मानिसहरू विश्वबाट आउनुहुन्छ, यहाँ ट्रेलहरू। तर हामीले अब बहस अरूबाट पनि जाउँ, शान्ति कुराहरू छ, अहिले नेपालमा शान्ति पनि आयो, यसलाई अझ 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 डेभलपमेन्ट के अरे, के भन्छ सर यसलाई, सस्टेनेबल पिसका कुराहरू अगाडि बढ्ने होला, सस्टेनेबल डेभलपमेन्टका कुराहरू, सस्टेनेबल टुरिज्मका कुराहरू होला, यी सबै कुराहरू र मात्रै हामीले सोचेको, हामीले गर्न सकेको युवा पलायनलाई रोक्ने कुराहरू होला, विदेश पलायनलाई कसरी रोक्न सकिन्छ, तर हामीले त्यो यो विश्वविद्यालय त्यसमा पनि एउटा अध्ययन गरोस्।
कार्यक्रममा लुम्बिनी विश्वविद्यालयका उपकुलपति डाक्टर मानिकरत्न शाक्यले सम्मेलनको मुख्य उद्देश्यलाई प्रकाश पार्नुहुँदै आफ्नो मन्तव्य राख्नु भएको थियो। सो क्रममा उहाँले लुम्बिनीका बौद्ध सम्पदाको संरक्षण र दिगो पर्यटन विकास यस सम्मेलनको मुख्य उद्देश्य रहेको बताउनुभयो।
लुम्बिनीमा भएको सम्पदालाई विश्व जगतमा ल्याउने यो कार्यक्रमको एउटा मूल उद्देश्यको रूपमा रहेको छ। किनकि लुम्बिनी क्षेत्र सम्पदाको दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्र हो। यहाँ भएका सम्पदाहरू संरक्षणको अभावमा रहेको हामीले पाएका छौँ। म एउटा उदाहरण दिन चाहन्छु। यहीँ पाल्पामै एउटा अध्ययनको क्रममा हामीले एउटा मूर्ति भेट्टायौँ, जुन मूर्तिलाई जलेश्वर महादेव भन्ने गरिन्थ्यो। तर अध्ययनको क्रममा त्यो मूर्तिमा महादेवको कुनै पनि प्रतिमा लक्षण नभएको कारणले हामीले थप अध्ययन गर्यौँ र अध्ययन गर्दा त्यो यही क्षेत्रको एकजना प्राचीन बौद्ध सिद्धको मूर्ति भएको देखियो। उहाँ यही क्षेत्र कपिलवस्तुकै हुनुहुन्थ्यो। उहाँलाई सिद्धा कुकुरिपा भन्ने गरिन्थ्यो। त्यो सिद्धाको मूर्ति अध्ययनको क्रममा थाहा भएअनुसार पहिले त्यो सैना मैनामा पाइएको थियो, पछि पाल्पामा त्यहाँ सारियो, अहिले पनि त्यो मूर्ति त्यहाँ अवस्थित छ। यस्तो किसिमको बौद्ध सम्पदालाई अन्तर्राष्ट्रिय जगतमा उजागर गर्ने हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ।
कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तथा लुम्बिनी नेपाल वज्रयान बौद्ध विहारका चक्रेश्वर प्राध्यापक डाक्टर श्रद्धेय नरेशमान बज्राचार्यले शान्ति, सुशासन तथा दिगो पर्यटन विकासका लागि जीवन जगतको वास्तविकतालाई बुझ्नुपर्ने बताउनुभयो।
किन हामीलाई शान्ति चाहियो, किन हामीलाई दिगो विकास चाहियो, किन हामीलाई सुशासन चाहियो भन्दाखेरि मेरो मनमा एउटा जवाफ आउँछ। सबभन्दा पहिले हामीले जीवन जगतको वास्तविकतालाई बुझ्नुपर्दछ। हामी यो जीवन बोकी आइरहेका छौँ, यो जगतमा हामी बसिरहेका छौँ, यो जीवन जगतको वास्तविकता नै पहिला बुझ्नुपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। जीवन जगतलाई युगौँ अगाडिदेखि, जहाँदेखि ह्युमन सिभिलाइजेसन सुरु भयो, जङ्गल, जङ्गलबाट गुफा, गुफाबाट कुटी, कुटीबाट गाउँ, गाउँबाट सहर र नगर र महानगर, महादेश हुँदै जुन ह्युमन सिभिलाइजेसन, मानव सभ्यताको विकास भएको छ, त्यो विकासको क्रममा उहाँहरूले प्रश्न गर्दै आएको कुरा नै यो हो कि जीवन के हो, जगत के हो। जीवन र जगत, मलाई लाग्दछ कि जीवन र जगतलाई पहिला चाहिँ बुझ्नु पर्दछ। के को लागि त? यो शान्तिको लागि। के को लागि? सुशासनको लागि। के को लागि? कुनै पनि प्रकारको दिगो विकास मात्रै टुरिज्म होइन, अरूहरू पनि दिगो विकासको लागि सबभन्दा पहिले हामी सबैले बुझ्नुपर्ने सत्य तथ्य मलाई लाग्दछ त्यो हो यो जीवनको सत्य तथ्य, जीवनको वास्तविकता।
सम्मेलनको उद्घाटन सत्रमा लुम्बिनी बौद्ध विश्वविद्यालयका रेजिस्ट्रार इन्द्रप्रसाद काफ्ले लगायत उपस्थित अतिथिहरूबाट सम्मेलनको सफलताको कामना गर्दै शुभकामना मन्तव्य प्रस्तुत भएको थियो।
भगवानको शिक्षालाई प्राचीन गुरुहरूले जगदानन्द बीजस्य भन्नुभएको छ। जगतको आनन्दको लागि भगवानले बिउ रोप्नु भएको हो। यो मेरो वाक्य होइन, नालन्दा जस्ता प्रख्यात बौद्ध विश्वविद्यालयबाट निस्किएका अत्यन्त भगवानका सुपुत्र भनौँ, मानसपुत्र भनौँ, त्यस्ता प्रवर गुरुहरूको वाक्य हो। मेरो आफ्नो जीवनमा 20औं वर्ष मैले बुझेको यति हो, भगवानको शिक्षा साँच्चै नै आनन्दको लागि बिउ रहेछ। बिउलाई मलजल गरौँ र यहाँसम्म जगतकै आनन्दको लागि, दीर्घकालीन हितको लागि भगवानको शिक्षा चाहिँ एउटा बिउ हो। पिस, गुड गभर्नेन्स र सस्टेनेबल डेभलपमेन्ट गोलहरू आज नेपालको मात्रै आवश्यकता होइन, सम्पूर्ण विश्वकै अहिलेको युगको प्रकाण्ड आवश्यकता हो। त्यसका लागि विभिन्न बहसहरू चलाइनुपर्छ र मलाई लाग्छ विश्व मञ्चमा यदि यो बहस उठ्यो भने भगवान बुद्धले छोडेर जानुभएका उपदेशहरू, अनमोल रत्नहरूमध्ये हामीले एउटा दुईटा पनि बटुलेर यदि विश्व मञ्चमा साझा छलफलको लागि लग्यौँ भने हिरा जस्तै अमूल्य ठहरिनेछ।
जति पनि हामी चाहिँ सामाजिक कामहरू त्यस क्षेत्रमा गर्न थाल्छौँ, स्थानीयको सहभागिताको चाहिँ आवश्यकता हुन्छ, जरुरी हुन्छ। र त्यहाँ चाहिँ त्यसको परिचालनको काम के हो भन्दाखेरिमा स्थानीय सरकारको, त्यो स्थानीय सरकारले कसरी बुझिया छ र हामीले बुझाउन सकिया छ भन्ने। त्यो भएर मैले यहाँलाई के अनुरोध गरेँ भन्दाखेरि म दुवै ठाउँमा कमसेकम तपाईँहरू यत्रो चाहिँ सम्पदा छ, यसको संरक्षण गर्नलाई अब यस तपाईँ चाहिँ अब पुरातत्व विभागले चाहिँ केही कामहरू गरेको छ, त्यो उहाँसित सहकार्य गरेर हामीले स्थानीयलाई कसरी सहभागिता गराउन सकिन्छ र स्थानीय पाठ्यक्रममा यो समावेश गरौँ। हरेक पालिकाले स्थानीय पाठ्यक्रममा बुद्ध दर्शनका विषयहरू, बुद्ध सम्पदाका विषयहरू, यसको प्रवर्धनका विषयहरू, यी कुराहरूलाई चाहिँ हामीले समेटौँ भनेर चाहिँ मैले अनुरोध गरेँ। कतिपय पालिकाले चाहिँ यी विषयहरू चाहिँ राख्नु पनि भएको छ र त्यो भएर हामी चाहिँ सहभागिता कुरा गर्ने हो भने स्थानीयलाई बढीभन्दा बढी आज चाहिँ यहाँ हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको कति सहभागिता छ, कति सक्रियता छ, यत्रो हामी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ गर्दैछौँ। त्यही भएर यो सङ्घ प्रदेश स्थानीयको चाहिँ उत्तिकै सहकार्यमा चाहिँ हामीले आज गौरव गर्न लायक एउटा सम्पदा, बौद्ध सम्पदा हाम्रो जिल्ला, हाम्रो देशमा छ, जिल्लामा छ। यसलाई कसरी संरक्षण गर्न सकिन्छ र अन्ततः यसको माध्यमबाट हामीले समग्र दिगो पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने आज महत्त्वपूर्ण विषय हो।
भगवान कस्तो खालको शास्ता, कमन टिचर हो त भन्दाखेरि चाहिँ सबैलाई समृद्धि र ऐश्वर्यता, सम्पन्नतातर्फ डोर्याउने शास्ता। साँच्चीकै भगवान बुद्धको शिक्षालाई तिनवटा क्याटेगोरीमा बाँडिन्छ। फर्स्ट क्याटेगोरी भनेकै अधिशील शिक्षा हो, इथिकल कन्डक्टलाई अगाडि बढाउने, साँच्चीकै सुशासनलाई बढाउने। सुशासनको यति ठुलो बहस 2600 वर्ष अगाडि भगवान बुद्धले कपिलवस्तुबाटै सुरुवात गर्नुभएको थियो। पारदर्शिताको बहस, साँच्चीकै संसदको मोडेल कस्तो हुने, साँच्चीकै लोक कल्याणकारी कसरी कामहरू गर्न सकिन्छ भन्ने मामलामा संसारै हल्लाउने। आजको संसारले बुद्धका मोडेलहरूलाई सबैभन्दा उत्कृष्ट, सबैभन्दा परिष्कृत मोडेलको रूपमा स्वीकार गरिरहेको छ। अबको संसारको जीवन बाँच्ने कला, संसारलाई हाँक्ने कला, हाँक्ने दर्शन बौद्ध दर्शन हो भनेर संसारभरिका विद्वानहरूले स्वीकार गरिरहेछन्। हामी त्यस्तो ठाउँमा जन्मेर हामी चाहिँ यस्तो ठाउँमा बस्न पाइरहेको छौँ कि त्यहाँको तरङ्गले सजिलै उद्वेलित गर्छ सकारात्मकतातर्फ, सुशासनतर्फ, पारदर्शितातर्फ। त्यसले गर्दाखेरि अबको विश्वविद्यालयको गन्तव्य पनि निश्चित रूपमा साँच्चीकै प्राज्ञिक सुशासन कसरी कायम गर्ने र विश्वविद्यालयलाई एउटा सुशासनको मोडेलको बारेमा डिस्कोर्स गर्ने एउटा शक्तिशाली संस्थाको रूपमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा हामी अगाडि बढ्नेछौँ।
लुम्बिनीमा विभिन्न पटक आन्दोलनहरूमा या ज्ञापन पत्रहरू दिने बेलामा विभिन्न मागहरू राख्नुभएको थियो। जस्तै लुम्बिनी विकास कोषमा यहाँ आउने उपाध्यक्षको भ्याकेन्सीमा र सदस्य सचिवको भ्याकेन्सीमा र लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि रेजिस्ट्रार हुनुभयो उपकुलपति, जुन नेपाल सरकारले योग्यता र क्षमताको आधारमा भ्याकेन्सी खोलेछ, त्यो योग्यता र क्षमता भएका व्यक्ति यदि यहाँका स्थानीय हुन् भने उहाँहरूलाई प्राथमिकता दिनुपर्छ भनेर त्यो हामीले कतै देखेका छैनौँ, पाएका छैनौँ। त्यसकारणले लुम्बिनीको विकास यदि हामी सम्पूर्णले चाहने नै हो भने यहाँका स्थानीयहरूले प्राथमिकता दिनुपर्छ। यदि यहाँका स्थानीयहरूमा त्यो योग्यता क्षमता छ भने स्थानीयहरूले प्राथमिकता पाए भने, किनभने उहाँहरूले लुम्बिनी बुझेछन् राम्रोसँग, लुम्बिनीका वासीहरूको बारेमा राम्रोसँग बुझ्नुभएका, यहाँका जनताहरूको चाहना के छ, यहाँको आवश्यकता के छ, त्यसकारण यहाँको स्थानीयहरूले प्राथमिकता पायो भने त्यो राम्रो हुन्छ।
दिगो विकासको जुन 17वटा गोलहरू छन्, 8, 12, 16 गोलमै कन्टेन्टबारे मात्रै व्याख्या गर्ने भने कतिवटा पेपर त 8कै हुन्छ नि त, 12कोमा जान्छ 16 पिस हेर्नुहोस् त।
विषय ग्लोबलाइजेसन देखेर भने सरकारी खर्च गर्दै त्यो मिटअप पोइन्टमा गएर गर्नु पऱ्यो नि। त्यसैले धेरै छ। अब हेरिटेजको बारे कुराहरू, इन्टान्जेबल कल्चर हेरिटेज र टान्जेबल कल्चर हेरिटेजको बारे, बुद्धिस्ट हेरिटेजको बारेमा त हजार पेपर लेखिन्छ। त्यसैले त्यो समय आउला, प्रदेश सरकारले अझ धेरै सहयोग गर्नेछ अपेक्षा गरेका छौँ हामीले। यो पर्याप्त छैन र अरू कुरामा पनि धेरै धेरै हामी अपेक्षा राखेका छौँ। पेपर जति सक्यो हामीले कन्साइज गरेर कन्टेन्ट बेसमा इन्ट्री गराउने हामीले पहल गर्छौँ। थोरै समयले हामीले चाहे जस्तो हुन सकेका छैन, म पनि सन्तुष्ट छैन, तर पनि यसको सबै समय, बजेट अरू सबैलाई हेर्दै केही काम हामीले यसमा हुनेछ भन्ने कुरामा विश्वस्त गराउन चाहन्छु प्रदेश सरकारलाई। र अरू धेरै कुरा नराखिकन अब सम्पूर्ण उपस्थितलाई पुनः पनि म सम्पूर्ण उपस्थित हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद।
लुम्बिनी बौद्ध विश्वविद्यालयले बौद्ध दर्शन, साहित्य र संस्कृतिको अध्ययनलाई प्रवर्धन गर्दै अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्दै आइरहेको छ भने पुरातात्विक सम्पदा संरक्षण, दिगो पर्यटन प्रवर्धन, वातावरणीय संरक्षण र सामुदायिक विकासमा पनि जोड दिएको छ।
My Temple is a mobile application dedicated to Buddhist education and meditation. Through the app, people can learn meditation, study Buddhist teachings, and discover authentic Buddhist temples and monasteries around the world. To create this content, our team travels around the world, visiting Buddhist temples and monasteries to film interviews, meditation sessions, and educational content with monks and nuns. During the past 2 weeks, our team has traveled across Nepal, visiting monasteries, interviewing monks and nuns, and documenting Nepal's remarkable Buddhist heritage. We believe technology can help preserve Buddhist wisdom while making it accessible to new generations around the world. We hope this is only the beginning of our cooperation with Lumbini Buddhist University. Together, we can help preserve and share Nepal's Buddhist heritage with a global audience.
कार्यक्रममा उपस्थित अतिथिहरूलाई डाक्टर मानिक रत्न शाक्यले मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रमको दोस्रो दिन बौद्ध विद्वान, अनुसन्धानकर्ता, प्राध्यापक, फिनल्यान्ड, भारत, चीन, श्रीलङ्का लगायत विभिन्न देशका बौद्ध विद्वानहरू तथा विद्यार्थीहरूद्वारा बौद्ध सम्पदा तथा विश्वव्यापी विमर्श, शान्ति, सुशासन र दिगो पर्यटन विकास विषयक अन्तर्राष्ट्रिय बौद्ध सेमिनारमा अनुसन्धान पत्रहरू पेश गरिएको थियो। सो क्रममा प्रोफेसर अरविन्द कुमार सिंह, उषा केसी, दयाराम गौतम, सहप्राध्यापक सञ्जय शाक्यसहित विभिन्न देशका प्राध्यापकहरू, अनुसन्धानकर्ताहरूले विभिन्न विषयहरूमा अनुसन्धान पत्र पेश गरिएको थियो।
I took this particular case because I am working on Padmasambhava. How Padmasambhava, Nepal has played a role of bridge between India and Tibet in transmission of Buddhist teachings in Tibet. So Nepal has played a central role because and Padmasambhava has played a major role in transmitting Indian Buddhism to Tibet, and he stayed here for some time in Nepal. So I am working on that, and on the basis of that I have taken this particular topic because Halesi has a connection with Hindu, Buddhist, Kirat, and in some text mention also about Jain connection. So I am going to discuss on this particular topic.
सिक्किमदेखि चाहिँ तपाईँको कत्युरी वंशको जुन सरहद थियो, त्यो सरहद चाहिँ तपाईँको सिक्किमदेखि काबुलसम्म फैलिएको थियो। त्यसमा नेपाल पर्थ्यो, नेपालभित्र चाहिँ तपाईँको पाल्पा जिल्ला पनि त्यो अन्तर्गत पर्दथ्यो भने अनि त्यसै गरी बौद्ध धर्मलाई राजकीय धर्म बनाएका खस साम्राज्यको चाहिँ तपाईँको सरहद पनि चाहिँ तपाईँको गढवालदेखि त्रिशुलीसम्म थियो र सेन वंशका चाहिँ अत्यन्तै चाहिँ तपाईँको प्रख्यात राजा मुकुन्द सेन प्रथमको पालामा पनि जुन उनले चाहिँ तपाईँको पाल्पा राज्य हरिद्वारदेखि पूर्वको कोशी नदीसम्म चाहिँ विस्तार भएको थियो। अनि राणाकालमा जुन चाहिँ तपाईँको 9 जिल्लाको सदरमुकामको रूपमा चाहिँ तपाईँको पाल्पा जिल्ला रहेको थियो र त्यसमा चाहिँ तपाईँको पाल्पा जिल्लाको चाहिँ तपाईँमा सिमाना चाहिँ तपाईँको सिमाना लुम्बिनीदेखि मुस्ताङसम्म फैलिएको थियो। यसरी चाहिँ तपाईँको पाल्पाको जुन इतिहास गर्दाखेरि त्यो ठाउँहरूमा हेर्दाखेरि चाहिँ तपाईँको अहिले बुद्ध धर्मका जुन अभ्यासहरू, बुद्ध धर्मका चाहिँ तपाईँ कलाकृतिहरू अनि त्यसमा बौद्ध मूर्तिहरू अनि विहारहरू त्यहाँ प्रशस्त रूपमा चाहिँ तपाईँको विकास भएको पाइन्छ।
ट्रेडिसनल पेडागोजी अथवा परम्परागत शास्त्रीय विधाका कुराहरू गर्दाखेरि हामीले त्यसलाई परम्परागत शिक्षण विधि भन्यौँ आदि इत्यादि नामहरू दियौँ र हामीले के बुझ्यौँ भने दुईवटा अप्सन छ, मान्छेलाई मान्छे बनाउने अथवा मान्छेलाई मान्छे हुनबाट रोक्ने, यी दुईटा कुरा हुन्छ। शिक्षाले जहिले पनि मान्छेलाई मान्छे नै हुनको लागि प्रेरित गर्दछ। परम्परागत पद्धतिले अथवा एउटा सर्वेसर्वा शिक्षक मात्रै हुने र शिक्षकले जानेको कुरा अडियन्सलाई अथवा विद्यार्थीलाई हुबहु सिकाउने घोकाउने परम्पराले डिह्युमनाइज गर्दो रहेछ। त्यो डिह्युमनाइजको बाटोलाई छोडेर ह्युमनाइजेसनतिर जानु शिक्षाका लागि आधारभूत आवश्यकताको कुरा हुँदो रहेछ। यो कुराको चिन्तन आइसकेपछि पेडागोजीको सेक्टरमा यहाँहरूलाई थाहा छ क्रिटिकल पेडागोजीको कन्सेप्ट आयो। होइन, मान्छेहरूलाई शास्त्रमा भएको कुरा हुबहु पढेर विश्वास गर्न मात्र सिकाउने होइन, शिक्षकले जे ठान्दछ त्यो कुरा विद्यार्थीलाई विश्वास गर्न लगाउने मात्रै होइन, त्यसले डिह्युमनाइज गर्दो रहेछ मान्छेको कन्सियसनेस। यहाँ एउटा शब्द प्रयोग हुन्छ, यो चार्टमा तपाईँले देख्न सक्नुहुन्छ, क्रिटिकल कन्सियसनेस विकास गर्नु शिक्षाको मूल ध्येय हो र त्यो क्रिटिकल कन्सियस डेभलप गर्नका लागि पेडागोजी त्यसरी तयार गर्नुपर्दछ, शिक्षण विधि त्यसरी तयार गर्नुपर्दछ भन्ने छ।
यसैगरी कार्यक्रममा टिपोटकर्ता मन्जिल सुवेदीद्वारा बौद्ध अध्येताहरूबाट प्रस्तुत गरिएका प्रस्तुतिकरणहरूको टिप्पणी गरिएको थियो।
You have artistically and very academically examined Halesi as a multi-religious sacred landscape in Nepal where different traditions converge. We have also cited evidences, and that really makes your research paper evidence-based and more academic. It is clear from the presentation that Halesi is a living example of religious syncretism, which is the most important part. Religious syncretism, which is the most important part. Similarly, mutual negotiations and interfaith coexistence, particularly in the South Asia. And you have also talked about various connections, especially of this place, and especially Hindu, Buddhist, Kirati, and Jains are, from this perspective, we have discussed all these things. And the scholars has, you have also presented, perspective from especially the revival of Buddhist concepts also. That makes this place very important in or from the Buddhist point of view. And similarly, you have cited a few very important writers as well. And in your presentation, right after your presentation, there are many suggestions and questions by the audience or many researchers, which you have tackled very sincerely and academically.
सेमिनारको अन्त्यमा सभा अध्यक्ष डाक्टर पियरत्न महर्जनबाट औपचारिक रूपमा कार्यक्रम समापन गरिएको थियो। सो क्रममा उहाँले सेमिनारमा प्रस्तुत भएका मुख्य बुँदाहरूलाई संक्षेपमा उल्लेख गर्नुहुँदै प्रस्तोताहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
Summarizing of all these sessions, They have been already very detailed research, and they have vividly depicted the whole the story and at the same as background of the places, the venues, and also their research papers on different modality. So as a reference, I recommend this Lumbini Buddhist University to have this research paper, and based on this, the knowledge, which is new, can be informed through the local province government. यो चाहिँ हामीले चाहिँ भनौँ न, अब सबै प्रस्तुतकर्ताहरूले जुन यहाँ हामीले प्रस्तुत गरेको जुन यो पेपरहरूमा अब हामीलाई चाहिँ एउटा राम्रो शिक्षा त दिनुभयो, तर हामी यो हलमा भित्र मात्र सीमित नभइकन छोटो डिटेलमा हामीले चाहिँ हलेसीको विषयमा हामी पनि अहिले कुरा ल्याएका छौँ। अनि त्यसपछि हाम्रो म्यामले पनि ल्याउनु भएछ जुन कुरा नयाँ छ हामीलाई सबैलाई, अहिलेसम्म हामी नसुनेको पनि हो।
यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि धेरै आधारहरू भएको देखिन्छ। यहाँ भइरहेका सम्पदाहरूको सही तरिकाबाट विश्लेषण भएको पाइँदैन। यही कार्यक्रममा प्रस्तुत भएको कार्यपत्रको आधारमा भन्ने हो भने त्यहाँ त्यो सम्पदालाई जसरी विश्लेषण गर्नुपर्ने हो त्यस्तो किसिमबाट नभइकन अर्कै नामबाट अर्कै किसिमबाट भइरहेको पाइएको छ। त्यस्तै कुनै क्षेत्रको सम्पदा अत्यन्तै जीर्ण अवस्थामा रहेको पाइएको छ। त्यसैले यो कार्यपत्रको आधारमा के थाहा हुन्छ त भन्दाखेरि तिनीहरूलाई संरक्षण सम्वर्धन गर्नु, तिनीहरूलाई सही तरिकाबाट विश्लेषण गर्नु र सही तरिकाबाट त्यसको सूचना नेपाल लगायत अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्नु आवश्यक छ। जब त्यो सही कुरा मानिसहरूले थाहा पाउँछन्, मानिसहरू यहाँ चाहिँ नि घुम्नको लागि, त्यो स्थान हेर्नको लागि, त्यहाँ चाहिँ नि विभिन्न किसिमको अध्ययन अनुसन्धान गर्नको लागि मान्छेहरू आउनेछन्। त्यसरी आउँदाखेरि यो स्थानका व्यक्तिहरूले पर्यटकीय दृष्टिकोणबाट आर्थिक लाभ गर्ने मौका प्राप्त गर्दछ भने यो स्थान पर्यटकीय दृष्टिकोणबाट व्यापक रूपमा प्रचार प्रसार हुनेछ।
2 दिनको सेमिनारभित्रमा हामीहरूले कसरी हाम्रो बौद्धहरू विगतमा इतिहासमा बौद्धको हाम्रो जति पनि ग्रन्थहरू थियो, हाम्रो जति पनि लुकिएको मठ मन्दिरहरू थियो र हाम्रो स्तूपाहरू थियो, त्यो इतिहासमा र हाम्रो लिट्रेचरमा साहित्यमा लुकेर राखेको थियो, त्यो कुरा एकदमै लिट्रेचरको हिसाबले उजागर गरिएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रम अति नै महत्त्वपूर्ण र एकदमै गहन कार्यक्रम रहेको मेरो बुझाइ छ। विशेष गरेर जति पनि हामी बौद्धहरूको सम्पदा लुकाएर राखिएको थियो या लुकेर बसेको थियो, त्यस्तो सम्पदालाई खोज्ने जुन रिसर्चद्वारा खोज्ने जुन भूमिका यो जुन अन्तर्राष्ट्रिय सम्मेलनले गरेको छ र यो लुम्बिनी विश्वविद्यालयले आयोजना गरेको छ, यो अति नै राम्रो र अति नै सन्देशमूलक छ।
बुद्धका विचारहरूलाई, बुद्धका ज्ञानहरूलाई, दर्शनहरूलाई जुन रूपमा हामीले संरक्षण, प्रवर्धन र पुस्तान्तरण गर्नुपर्ने थियो, त्यो हामीले गर्न सकेका छैनौँ। त्यो भूमिकामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हामी जोडिन्छौँ, अर्थात् हामीले केही गरेका पनि छौँ, तर यो पर्याप्त नभएको पनि हुनसक्छ। तर हामीले अझै धेरै गर्नुपर्ने आवश्यकता मलाई महसुस हुन्छ। किन भन्दाखेरि संसारले नै मानेको यो क्षेत्र र यसको वैभव यो हामीले अन्त खोजेर पाउँदैनौँ। त्यस कारण यसको महत्त्वलाई हामीले नजरअन्दाज गरेका पो छौँ कि भन्ने कता कता मलाई चिन्ता पनि लाग्छ। हामी चेतनाको केन्द्रमा बसेर अचेतन पो छौँ कि, शान्तिको स्रोत केन्द्रमा बसेर हामीले अशान्ति पो गरिरहेका छौँ कि, होइन, ज्ञानको स्रोतमा बसेर अज्ञानताकोमा छौँ कि, ऊर्जाको केन्द्रमा बसेर हामी चाहिँ गतिहीन पो भएका छौँ कि भन्ने मलाई कता कता फिल आउँछ। तथापि यहाँ हामीले सहकार्य गर्न सक्यौँ भने बुद्धको महिमा र महत्त्वलाई अझै बढी प्रवर्धन गर्न सक्छौँ। त्यसको लागि एउटा निकाय मात्रै नभएर, एउटा संस्था मात्रै नभएर, एउटा अनुसन्धानकर्ता मात्रै नभएर whole of the government, whole of the society यसरी जान सक्यो भने निश्चय पनि हामीले बुद्धका ज्ञानहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसको लागि सबैलाई प्रयत्न गर्नुहुन म अलिकति अनुरोध गर्दछु।
सम्मेलनको अन्तिम सत्रमा विश्वविद्यालयका प्राध्यापक तथा पुरातत्व विभागका प्रमुख बसन्त बिदारीले आफ्नो सल्लाह र सुझाव दिनुभएको थियो।
मेरो आफ्नो रिसर्च चाहिँ लुम्बिनीसँग चाहिँ सिल्क रोड चाहिँ जोडिएको थियो। त्यो सिल्क रोड भनेर डाइरेक्ट जुन सेन्जा ऊबाट चाइनाको त सिल्क रोड नभएर चाहिँ यो लुम्बिनीबाट सिल्क रोड भएर इन्डियन व्यापारीहरू लोमाङथाङ गएर लोमाङथाङबाट पारिपट्टि गएर टिबेटियन बोर्डरमा चाहिँ व्यापार गर्थे। अब त्यसको बेस्ट एक्जाम्पल भनेको लुम्बिनीमा आएको पहिलो जापानिज इकाई कावागुची, उहाँ 1912मा चाहिँ लुम्बिनी आइपुग्नु भएको थियो। इकाई कावागुची लुम्बिनीमा आउँदाखेरि उहाँले के देख्नुभयो भने मायादेवी मन्दिरमा चाहिँ मूर्तिमा चाहिँ यो रगत चढाइराखेको, जनावरहरूलाई चाहिँ मारेर त्यो रगत चाहिँ चढाइराखेको देखेपछि इकाई कावागुचीले पहिलोचोटि चन्द्र शमशेरलाई उनले चिठी लेखेका थिए। बुद्ध जन्मेको स्थानमा बुद्धको मूर्तिमाथि यसरी रगत चढाइराखेको छ, यो चिजलाई रोकिनु पर्यो भनेर इकाई कावागुचीको रिक्वेस्टलाई पछि गएर चन्द्र शमशेरले लुम्बिनीमा आजको मितिदेखि कुनै पनि जनावरको हत्या नगर्नु भनेर इकाई कावागुची यहाँबाट लुम्बिनी हुँदै बुटोल हुँदै अनि काली गण्डकीको किनार हुँदै पाल्पा हुँदै काली गण्डकीको किनार हुँदै उनी चाहिँ लोमाङथाङ पुगेर चाहिँ त्यसपछि उनी उतापट्टि टिबेटमा गएको चाहिँ त्यो रुट छ। अर्को छ 1913मा एउटा फ्रेन्च लेडी डेभिड एन्ड्रिया निल, उनी चाहिँ 20 वर्ष टिबेटमा चाहिँ उनी बसेर चाहिँ अध्ययन गरिन्। 20 वर्षसम्म उनी आफू टिबेटियन लेडी जस्तै त्यस्तै लुगा लगाएर मुखमा कालो धसेर उनी चाहिँ 20 वर्ष बसिन्। पछि उनले दुईटा किताब अति फेमस किताब निकालिन्, Magic and Mystery in Tibet, My Journey to Tibet। यो दुईटा किताब यो उनी पनि यही रुटबाट गएको हुनुपर्छ।
यसैगरी कार्यक्रममा कार्यपत्र प्रस्तोता, फेसिलिटेटर, मोडरेटर, रेपोर्टर, चेयर सेसनलाई मायाको चिनो तथा प्रमाणपत्र वितरण गरिएको थियो। मायादेवी मन्दिरको प्रतीक स्वरूप तयार गरिएको सो मायाको चिनो लुम्बिनी क्षेत्रका स्थानीय महिलाहरूले छ्वालीबाट तयार गरिएको हो।
शाक्यमुनि बुद्ध मात्रै नभएर कनकमुनि, क्रकुच्छन्द बुद्धहरूको यो क्षेत्र भएको हुनाले यो ठाउँलाई भगवानपुर भनिएको हो। हामी नवलपुर, रामपुर यस्तै धेरै पुरहरूको कुरा गर्छौँ, तर साँच्चीकै सम्यक सम्बोधि लाभ गरेका भगवानहरूको पुर, अद्वितीय विशेषता भएको पुरलाई हामीले संसारभरिका बौद्धहरूको तीर्थको रूपमा साँच्चीकै टुरिज्मलाई प्रमोसन गर्ने मामलामा चाहिँ हामीसँग धेरै सोर्सहरू छन्, धेरै चिजहरू छन्। आगामी दिनमा साँच्चीकै यी विषयवस्तुहरूलाई पनि खोतलेर धेरै रिसर्चहरू गर्न सकिन्छ।
यस सम्मेलनमा विश्वभरका विद्वान, नीति निर्माता तथा बौद्ध अभ्यासकर्ताहरूद्वारा शान्ति, सुशासन र दिगो पर्यटनका विषयमा गहन छलफलको माध्यमबाट बौद्ध सम्पदाको संरक्षण तथा लुम्बिनी क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यस सम्मेलनमा विश्वभरका विद्वान, नीति निर्माता तथा बौद्ध अभ्यासकर्ताहरूद्वारा शान्ति, सुशासन र दिगो पर्यटनका विषयमा गहन छलफलको माध्यमबाट बौद्ध सम्पदाको संरक्षण तथा लुम्बिनी क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। बौद्ध सम्पदाको संरक्षण गर्दै अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्ने लुम्बिनी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न विषयहरूमा प्रस्तुत गरिएका कार्यपत्रहरूबाट लुम्बिनी क्षेत्रको बौद्ध सम्पदालाई अझ विकास गर्दै लैजानुपर्ने डाक्टर माणिकरत्न शाक्यले बताउनुभयो।
मूलत लुम्बिनी लगायत नेपालमा भएका बौद्ध सम्पदाहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा उजागर गर्ने र यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने त्यो हाम्रो मूल रूपमा उद्देश्य थियो। र हिजो र आज प्रस्तुत कार्यपत्रहरूको आधारमा हेर्दाखेरि हामीले जुन विषयवस्तुहरू उठाएका थियौँ ती विषयवस्तुहरू सम्बन्धित कार्यपत्रहरू प्रस्तुत भएको मैले पाएको छु। सम्पदासित सम्बन्धित कार्यपत्रहरू पनि यहाँ प्रस्तुत भएको छ। त्यस्तै यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा कसरी अगाडि बढाउने त्यससित सम्बन्धित कार्यपत्रहरू पनि छन्। त्यस्तै बौद्ध शिक्षालाई कसरी अगाडि बढाउने त्यससित सम्बन्धित कार्यपत्रहरू पनि छन्।
BTCSOL means Bachelor of Teaching Chinese to Speakers of Other Languages. This program is a 4-year program. Sometimes it's a 2+2 program or 1+2+1 program. That depends on the students who will apply for the scholarship from China. So there are two scholarships. So it depends on which scholarship or what scholarship they applied for. So I think for this program, LBU, Lumbini Buddhist University, is a base. Here, the Nepali students can start to learn Chinese.
अनि विभिन्न खालका चाहिँ तपाईँको हैन विषयमा चाहिँ कार्यपत्र प्रस्तुत गरियो। यसले चाहिँ विश्व समुदायमा अथवा विश्वमा के सन्देश दिन्छ त भन्दाखेरि चाहिँ तपाईँको जुन बुद्धले एउटा शान्ति चाहिँ तपाईँको स्थापना गर्नुभयो, शान्ति भनेको बाहिर खोज्ने चिज होइन है, शान्ति भनेको आफ्नो अन्तरात्मामा हुन्छ। तपाईँको यसलाई धारण गर्ने कुराहरू भित्र हामी बहिर्मुखी भएर बाहिर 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 हामी शान्ति खोजिरहेछौँ भने चाहिँ तपाईँको के छ त भन्दा हामीले बुद्धले सिकाएको जुन करुणा भावहरू, अरूप्रतिको प्रेम जब हामी गर्छौँ होइन, जब चाहिँ तपाईँको सम्पत्ति अथवा चाहिँ कुनै पनि धन दौलतमा मात्रै चाहिँ तपाईँको होइन प्रलोभन अथवा त्यसप्रति चाहिँ तपाईँको एट्याचमेन्ट भएर चाहिँ हामी लाग्दैनौँ र यो सबै चाहिँ तपाईँको प्रकृतिमा उपलब्ध भएको सम्पूर्ण स्रोत साधन हामी सबैले नै बराबर रूपमा चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ भावना यदि हामीले जागृत गर्न सक्यौँ भने अनि शान्त सबैले त्यो सबै मानवले त्यो चाहिँ तपाईँको भावना जागृत गर्नुभयो भने विश्वमा शान्ति चाहिँ तपाईँको कायम गर्न पनि मद्दत गर्छ। आजको चाहिँ हाम्रो गोष्ठीको विषय पनि त्यो थियो होइन।
यस सम्मेलनले बौद्ध सम्पदा, शान्ति, सुशासन, दिगो पर्यटन विकास, सांस्कृतिक संरक्षण तथा समकालीन विश्व चुनौतीहरूबारे अन्तर्विषयक र अन्तर्राष्ट्रिय शैक्षिक संवादलाई प्रोत्साहन गरेको छ। यस सम्मेलनको मुख्य उद्देश्य भनेकै शान्ति, सम्पदा संरक्षण तथा दिगो पर्यटन विकास रहेको छ।